हेर्नुहोस् गाइज, यो चाहिँ कामको चट्टाहरू हेर्नुहोस्। आज मान्छे चाहिँ गाउँमा कोही पनि छैनन्। हेर्नुहोस् सबैको, हेर्नुहोस् घरहरू, हेर्नुहोस् यी ढोकाहरू यिनै हजुर, पुरै ढोकाहरू यो बन्द गरेर कोही पनि छैन। यी ताल थारिम लगाएर मान्छेहरू सब वनतिर यी कामतिर गइरहेछन्, कोही छैनन् गाउँमा, मान्छे छैनन् आज। हेर्नु त गाइज, हेर्नुहोस् यो चाहिँ हिमाल छ है। यो हिमालमा तपाईँ 5 दिनपछि यो हिमालमा पुरै हिउँ पर्छ है। यो हिमालमा त 5 दिनपछि पुरै हिउँ पर्छ। हेर्नुहोस् यो पुरै यो पारी ठुलो हिमाल छ नि, यो तपाईँको भिरहरू छ, त्यो भिर पाखा भन्छ, त्यहाँमा पुरा घोराल भन्छ, झारल मिरिक, ए कच्छन कच्छन। हेर्नु त यसमा कुरै नआउनुहोस्। यहाँ चाहिँ अब हिउँ पर्ने डाँडा देखाउँदैछु म, हिउँ परेको डाँडा। आज तपाईँको राति, आज राति तपाईँको आधी घन्टा तपाईँ पानी आयो, यता पानी आयो है, आधी घन्टा पानी आयो, त्यहाँमा पुरै हिउँ परिरहेको छ। यी त्यसलाई रिनीमच्चे डाँडा भन्छ। यी त्यो जस्ट वर तपाईँको शोभाको गाउँ छ। यी हेर्नुहोस् त्यो डाँडामा पुरै हिउँ परिरहेछ। म चाहिँ 21 गते तपाईँको पूर्वबाट आयो है, 21 गते तपाईँ 12 रौतहटबाट 21 गते आयो। आज तपाईँको 30 गते भयो। यता हेर्नुहोस् असोजको 30 गते हेर्नुहोस् त्यो डाँडामा पुरै हिउँ परेको छ। त्यो म आउने बेला हेर्नुहोस् अस्ति 28 गते घरमा पुगेको थिएँ, हेर्नुहोस् हिउँ एउटा पनि थिएन। हेर्नुहोस् आज राति तपाईँको 1 घन्टा पानी आयो, हल्का यहाँ पानी आयो, त्यहाँ पुरै हिउँ परिहाल्यो। हेर्नुहोस् यहाँ पनि तपाईँको यहाँ 10-12 दिनपछि पुरै हिउँ जम्छ। हेर्नुहोस् पुरै हिउँ जम्छ। हेर्नुहोस् गाइज, क्या ओखर खेल्ने हौ? के ओखर ल्याऊ? के ओखर लिन जाने हौ? मेल लिन जाने हौ? मेल ल्याएर के गर्छ? मेल पाक खाने? यहाँ के मेल ल्याइजाऊ भन्छन्? ए ल, यिनीहरू मेल ल्याउन जाने होइन। मेल भनेको तपाईँको तुमोको भन्छ, तुमोको खाने चाहिँ मेल चाहिन्छ होइन। म अब चाहिँ यो चाहिँ गाउँ देखाउँदैछु है। गाउँ हेर्नुहोस्, हाम्रो गाउँ नै यही नै हो हजुर। हेर्नुहोस् मान्छेहरू कोही छैनन् गाउँमा। यी पुरै ढोका सोका लगाएर, यी हेर्नु त ढोका सोका लगाएर पुरै थारिम सारिम लगाएर मान्छेहरू गइरहेछन्। यी गाउँमा मान्छे छैन, हेर्नुहोस् पुरै थारिम सारिम लगाएर हेर्नु त कोही छैनन्, मान्छे छैन। हेर्नु त गाउँमा पुरा कोही मान्छे छैन। यी यो चाहिँ हाम्रो चाहिँ देवी देवताको थान हो होइन। यो चाहिँ यी रातो देखिरहेको छ मार्से, हेर्नुहोस् अर्ग्यानिक चिज। हेर्नुहोस् कोही छैन गाउँमा, कोही पनि छैन। हेर्नुहोस् हेर्नुहोस् ठाडोमा कहीँ कहीँ एकान एकान मात्रै छन् बुढापाकाहरू, कोही छैनन् गाउँमा, मान्छे छैनन्। हेर्नुहोस् हेर्नुहोस् गाइस, मान्छे छैनन्। हेर्नुहोस् गाउँमा कतै मान्छे छैनन्। नि नास्ता खानै? ए के पकाऊ नास्ता? के पकाऊ नास्ता? के गर्यौ? के गरे नै? ए ए ल ल, बाग्रा लेकबाट बाघ ल्याइले। ए लेकबाट बाघ ल्याइले त्यहाँ अनि के अब धारा ल्याएको थियो नि? ए ए हेर्नुहोस् कति जाता हेर्नु त। हेर्नुहोस् गाइस, यो बच्चाहरूले, सानो सानो बच्चाहरूले हेर्नुहोस् के के निकालिरहेछन्। हेर्नुहोस् यो ओखर खेलिरहेछन्, ओखर गुर्जा खेल्ने भन्छ है। हेर्नुहोस् सानो सानो बच्चाहरूले यो ओखरहरू हातमा समातिरहेछन्। यो ओखर किन खान्छ बाबु? के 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 खान लाग्यो ओखर? ओखर खान लाग्यो? अनि ओखर खाएर के के हुन्छ ओखरले? दिमाग तन्दुरुस्त हुन्छ, दिमाग तेजिलो हुन्छ। ए ओखरले गर्दा है, ओखरले गर्दा दिमाग तेजिलो हुन्छ। ए अनि यसको यो ओखर छ नि, जुन यो ओखर छ नि, यो ओखरको तपाईँ तेल निकालेर पनि खान्छन् होइन? तपाईँको आमा बाले तपाईँको यो तपाईँ फुटालेर होइन तेल निकालेर खान्छन् होइन? होइन कि खाँदैनन्? कि खाँदैनन्? ए त्यसो भए यो ओखर त्यो खाने त्यो भने भिटामिन हुन्छ, त्यो भने दिमाग तेजिलो पनि हुन्छ होइन? ए त्यो दिमाग तेजिलो पनि हुन्छ। ल ल ल, त ठिक छ। अनि ओखर त्यो गुर्जा खेल्दा हौ? गुर्जा खेल्दा होइन ओखर होइन? अनि कसले अनि हार्ने जित्ने पनि हुन्छ यसमा, खेल हुन्छ, खेल हुन्छ होइन? ल ल ल, राम्रोसँग खेल्न, झगडा नपाड है, ल झगडा नपाड है, ल राम्रोसँग खेल्नु है, ल ल ल। अनि यो को हाम्रो नुमा राजा छोरा नै हो होइन? ए नुमा राजा छोरा, ए ल ल ल ल ल है, गुर्जा सुर्जा खेल्नु है, झगडा नपाड्नु है, ल राम्रोसँग खेल्नु है। म पछि आउँछु है ओखर खाना, म दिनु है ओखर एकन है, सबजना म एकन ओखर दिनु है। यसलाई चाहिँ तुमोको भन्छ है। अघि एउटा नानीले उता पोरी भनेको थिएँ मेल टिप्न जान्छु भन्थे। हेर्नुहोस् यसकै तपाईँको यसलाई कुटेर सुकाएर बुढापाकाले तमाकु खाने गर्छन्। पर एउटा दाइले अहिले म देखाइदिन्छु तमाकु खाँदैछन् उता। म पनि अब खेतबारीमा जान लागेँ, म पनि धान चुड्न जान लागेँ। घरमा बसेर हेर्न एक्लै नहेर्नुहोस्, कोही छैन साथीहरू, सबै हेर्नुहोस् खेतबारीमा छन् मान्छेहरू। अहिले खेतबारीमा मान्छे सबै देखाइदिन्छु म। मार्सी चामल आज विशेष गरेर मार्सी धान चुट्दैछन् मान्छेहरू, गाउँभरिको मान्छे छपछप तपाईँको मार्सी धान चुट्दैछन् है। आज अलि पानी आएको कारणले हेर्नुहोस् यो पुरै हिउँ छ है। यो चाहिँ हिमालयमा पुरै हिउँ परिरहेको छ। हेर्नुहोस् हाम्रो नजिकैको हिमाल हो है। अब यहाँको 10 दिनपछि तपाईँको गाउँमा पनि हिउँ पर्छ, हाम्रो पुरै गाउँमा हिउँ पर्छ। अब हिउँ आउँछ होइन बाबुहरू? यहाँ आउँछ। कति दिनपछि हिउँ आउँछ? 10-12 दिनपछि हिउँ आउँछ। आमाम, हिउँ आएपछि तपाईँहरू के गर्छौ?
हिउँ खान्छौ? आगो बाली बस्छौ घरमा? ए हेर्नुहोस् गाइज, यहाँ हेर्नुहोस्, यहाँ पनि बच्चाले हेर्नुहोस् के खेलिरहेको रहेछन्। हेर्नु त, के गर्नु लाग्यो तिमी दुईजना? ट्याङ्की लाग्यो? ट्याङ्की बनाउनु लाग्यौ? के पानी लिने हौ ट्याङ्की? पानी लिने हौ? ए कहाँबाट लिने? नेवार तिमी पानी कहाँमा लिने हौ त? तलमा लिने हौ? ल ल ल, खाने पानी लिने हौ? ए त्यो चाहिँ धारो रहेछ होइन, त्यो धाराबाटै यता ल्याएर त्यहाँ घट्ट लाउने हो नि त। ल घट्ट लाउने होइन तिमी दुईजना? ल ल ल, तँ पनि लाउँदै घट्ट? ए ल ल। फुपू यो के ल्याऊ त फुपू?
सिमी गुराँस ल्याए भतिजा।
सिमी गुराँस ल्याऊ? यो सिमी गुराँस ल्याएर के हान्ने त? यो हरियो ल्याइ ल्याऊ के हान्ने त यो?
गेडागाडी झोल खाने।
ए झोल खाने गेडा निकालेर? ए मिठो हुन्छ होइन फुपू?
मिठो हुन्छ।
ए गेडागुडीको झोल खाने राम्रो हुन्छ नि यो? ए 8-9 महिना पाक्छ होइन फुपू सिमी पनि राम्रो हुन्छ न यो सिमी?
राम्रो हुन्छ।
ए ल ल है फुपू, ल ल। यो बच्चाले त यहाँ ट्याङ्की बनाउँदै रहेछन्, यहाँ घर लाउने क्या त, घट्ट लाउने गरे पानी लिँदैछन् है। हेर्नुहोस् मान्छेहरू कोही पनि छैन, हेर्नुहोस् गाउँमा मान्छेहरू कोही पनि सबै हेर्नुहोस् यो खेतबारीमा काम गरिरहेको छन्। यी उता तल खेतबारीमा छन् यी मान्छेहरू सबै पुरा मार्सी धानहरू चुटिरहेछन्। अब म त्यहाँ मार्सी धान चुड्ने ठाउँ नजिकै जान्छु, हजुरलाई मार्सी धान देखाइदिन्छु है। मार्सी धान चुड्ने मान्छेहरू छन् त्यहाँ देखाइदिन्छु अब मैले। यी हेर्नु त गाइज, यी हेर्नुहोस् खेल हेर्नुहोस् गाइज, यो बच्चाहरूले के खेल खेलिरहेछन् है। यस्तो हामीहरू पनि खेल्थ्यौँ है पहिला, खेल्थ्यौँ पहिला बच्चा सँगै। हेर्नुहोस् अहिले सानो सानो बच्चाले यस्तो खेल खेलिराख्ने र बुवा आमा कोही पनि छैन। हेर्नुहोस् थार्मी लाएर घरमा थार्मी लाएर पुरै गइरहेछन्। बच्चाले यस्तो खेल खेलिरहेछन् सानो सानो बच्चाले। हेर्नुहोस् ठाउँ ठाउँमा बच्चाहरू ग्रुप छ, ग्रुप ग्रुप छ बच्चाहरूको। कसैले ओखर गुर्जा खेलिरहेछन्, कसैले तपाईँ पानीको ट्याङ्की बनाइरहेछन्, कसैले तपाईँ हेर्नु त यस्तो खेल खेलिरहेछन् है। हेर्नु त, हेर्नुहोस्, यी हेर्नुहोस्, यसलाई के खेल भन्छ? यो के खेल हो नानी? आसाम हो? आसाम भन्छ यसलाई? ल ल ल। हेर्नुहोस् गाइज, हाम्रो चाहिँ 5 सम्म हो यो स्कुल, यही नै हो है। अहिले तपाईँ यो नयाँ बनेको स्कुल हो, यो नयाँ बनेको भवन अहिले भर्खरै बनेको है। तपाईँको यो साल बनेको रहेछ। हेर्नुहोस् यी मार्से भन्छ, हेर्नुहोस् मार्से है, यति राम्रो छ। हेर्नुहोस् यो यति भिटामिन छ है यसमा। आहा हा, हेर्नुहोस् यसको चाहिँ रोटी पनि खान्छ, ढेँडो पनि खान्छ है। यसको चाहिँ फुला भन्छ, फुला पनि खान्छ। ल हेर्नुहोस् मान्छेहरू यति काम गरिरहेछन्। हेर्नुहोस् मार्सी धान तपाईँको ढाल्दैछन्, काट्दैछन्, कोही कोही तपाईँको हेर्नुहोस् चुटिरहेछन्। हेर्नुहोस् दाइ धान चुट्दै हौ? आमा मार्सी धान होइन? हेर्नुहोस् आधीले काटिरहेछन् भने धान, हेर्नुहोस् आधीले चुटिरहेछन्। हेर्नुहोस् यो मार्सी धान पनि यही नै हो, नेपालको सबैभन्दा महँगो धान। हेर्नुहोस् सबैभन्दा महँगो धान है। जुन यो क्यामेरामा देखिरहेछ तल कर्णाली नदी, नेपालको सबैभन्दा तपाईँको ठुलो नदी पनि, लामो नदी पनि यही हो। र यो नदीको नामै राखेका छन् हेर्नुहोस्, कर्णाली अञ्चल भन्छन्। यही नै कर्णाली हो। हेर्नुहोस् यही नै हो हजुर नेपालको सबैभन्दा लामो नदी। यो चाहिँ हिउँ पिग्लिएर हेर्नुहोस्, यस बाह्रै मास हेर्नुहोस् हिउँ हुन्छ यो हिमालहरूमा। त्यही हिमाल तपाईँ पिग्लिएर आएर तपाईँ यो चाहिँ नदी बनाएको छ। त्यही नदीको कारण हेर्नुहोस् कर्णाली नदी भन्छ। हेर्नुहोस् अहिले कर्णाली अञ्चल भयो। हेर्नुहोस् हेर्नुहोस् यहाँ पनि हेर्नुहोस् मार्सी धान चुट्दैछन्। मार्सी धान नेपालको सबैभन्दा महँगो धान है। आहा हा हा, हेर्नुहोस् यति फलेको छ लट्टरमै है। हेर्नुहोस् यहाँ दाइले यहाँ बताउन लागेको छ नि। हेर्नुहोस् हेर्नुहोस् यो धान है। हेर्नुहोस् सबैभन्दा नेपालको सबैभन्दा महँगो चामल। हेर्नुहोस् यो महँगो धान पनि यही नै हो हजुर। हेर्नुहोस् यहाँ भाइ पनि, एउटा भाइ पनि भर्खर अस्ति मलेसियाबाट आयो। हेर्नुहोस् अहिले यहाँ धान चुटिरहेको छ। हेर्नु त, हेर्नुहोस् धान चुटिराखेको भाइ छ नि भाइ यहाँ। ए भर्खरै अस्ति मलेसियाबाट आयो, मलेसियाबाट आएको 2 महिना भयो। हेर्नुहोस् धान चुटाएको छ यहाँ। हेर्नुहोस् यी हेर्नुहोस्, यी हेर्नुहोस् गाइस, यसरी बताइन्छ। हेर्नुहोस् घर बिदामा आएर रहेछ है। अब तपाईँको अब 2 महिनाको लागि दसैँ बिदामा आएर रहेछ। अब दसैँपछि तपाईँको मलेसियामा जान्छ भाइ पनि होइन। अब म पनि गाइज अब दसैँसम्म मात्रै यतातिर, दसैँपछि गइहाल्छु। हेर्नुहोस् म पनि अब दसैँ बिदामा घर आएँ। हेर्नुहोस् हेर्नुहोस् यो हिमाल छ नि, यो हिमालमा तपाईँको 1 घन्टामा हेर्नुहोस् त्यति हिउँ जम्यो। हेर्नुहोस् आज त हेर्नुहोस् गाउँमा तपाईँको एउटा मान्छे पनि छैन। हेर्नुहोस् कोही कोही न बुढापाका मात्रै छ। हेर्नुहोस् सबै हेर्नुहोस् यता यतैतिर छन्। हेर्नुहोस् सबै यहाँ काम गरिरहेछन्। हेर्नुहोस् मान्छे छैन, हेर्नुहोस् गाउँमा मान्छे छैन। हेर्नु त ए हेर्नुहोस् उता पनि चुटिरहेछन्। मेरो धान चुट्ने मान्छेहरू तिनै हुन्। हेर्नुहोस् त्यहीँ जाँदैछु हजुर म अब। हेर्नुहोस् गाइस यो चाहिँ मेरो चाहिँ आफ्नै खेत हो है। यो चाहिँ मेरो चाहिँ बुढी चाहिँ धान चुट्ने, ऊ चाहिँ मेरो बहिनी, ऊ बसेको मेरो छोरा है। अब म पनि अब घरै बस्ने आज, अब धान चुट्न आउँ रमाइलो हुन्छ। मान्छेहरू सबै खेतबारीमा छौँ भने यतैतिर आयो। हेर्नुहोस् गाउँमा एउटा मान्छे पनि छैन। हेर्नुहोस् कोही कोही बुढापाका मात्रै छन् एक दुईजना। हेर्नुहोस् यति रमाइलो हुन्छ दसैँ तिहारमा। ए कुरै नगर्नुहोस्। हेर्नुहोस् यो हिमाल देख्दा त हेर्नुहोस् मनै अर्कै हुन्छ। हेर्नुहोस् त यो हिमालमा तपाईँ 1 घन्टामा हेर्नुहोस् त्यति हिउँ पिग्लो है। गाइज अब यसले उल्टी हान्दैछ। यी हेर्नु त, यी मेरो छोराले उल्टी हान्दैछ है। ल ल ल ल ल ल ल, हामी पनि यस्तै हान्थ्यौँ पहिला है।